नमस्कार, म सुसन लामा, गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चा केन्द्रीय कमिटी अध्यक्ष। विशेष यो प्रेस भेलाको गर्नुको मूल कारण पहाडमा हुन गइरहेको दुई स्तरीय पञ्चायत चुनाव, हुन त हाम्रो त तीन स्तरीयको पञ्चायत चुनावको डिमान्ड थियो, तर तीन स्तरीय हुन नसके तापनि दुई स्तरीयलाई हामी गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चा केन्द्रीय कमिटी स्वागत जनाउँदछौँ। र तपाईँहरूलाई थाहा छ, यो चुनाव 18 वर्ष बादमा हुन गइरहेको छ। यो चुनाव 18 वर्ष बादमा हुनको कारण के हो कसो हो तपाईँहरूलाई प्रायः थाहा छ। बङ्गालमा चुनाव अलरेडी पहाडमा छोडी बङ्गालमा त भइरहेकै हो, तर हाम्रो कालिम्पोङ र दार्जिलिङमा चाहिँ अब के भन्नु, हाम्रो विडम्बना होला सायद। दार्जिलिङ र कालिम्पोङमा दुई स्तरीय, अन्य जग्गामा तीन स्तरीय पञ्चायत चुनाव चलिरहेको छ। तर जे होस्, हामीले यस चुनावलाई एउटा शिक्षित, योग्य अनि इमान्दार व्यक्तिलाई भोट, तपाईँहरूको बहुमूल्य मत दिएर विजय गराउनुहुन्छ भने हामी गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चा केन्द्रीय कमिटी आशा साँचेका छौँ। विगत वर्ष धेरै वर्षदेखि हामी ग्रामीण क्षेत्रीयवासी कमान बस्ती सिन्कुनाबारीका जति पनि बासिन्दाहरू करोडौँ रुपियाँको विकासदेखि हामी वञ्चित भएका छौँ। यसर्थ आशा छ तपाईँहरूले तपाईँहरूको बहुमूल्य मत एकजना योग्य उम्मेदवारलाई दिएर भोलिको उज्यालो दिनहरूको निम्ति तपाईँले आफ्नो बहुमूल्य भोट एकजना योग्य उम्मेदवार व्यक्तिलाई दिनुहुन्छ भन्ने आशा साँच्दै र 8 जुलाईमा हुन गइरहेको जुन चुनाव छ यसमा पूर्ण रूपले शान्तिपूर्ण, गाउँमा मतभेद नगरी, जित हार त भइ नै रहने हो, एकजनाले जित्छ एकजना हार्छ, तर गाउँमा शान्ति श्रृङ्खला राख्नुहुन्छ भन्ने आशा गर्दछु। धन्यवाद।
तपाईँ हेर्नुहुँदैछ SG news.